छुइनँ होला कि।
स्वर्गद्वारी प्युठान जिल्ला स्वर्गद्वारी स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 जोगीमारा भन्ने ठाउँमा आएका छौँ। आज 2081 साल मङ्सिरको कति गते, 24 गते जोगीमारा भन्ने स्थानमा आएका छौँ। 2081 साल मङ्सिरको 23 गते हाम्रो फजु थमबहादुर घरती मगर गाउरा फजुको शुद्ध शान्ति तथा चोखिने कार्यक्रममा हामी दुख फाल्दिन आएका थियौँ। यहाँ आएको बेलामा मेरा आदरणीय दाइ पूर्णबहादुर पुन गाउँले नाम सेना दाइलाई प्रेसरले हानेर उहाँको मृत्यु भएको छ। उहाँलाई हामी आज दाह संस्कार, अन्तिम श्रद्धाञ्जली दाह संस्कार गर्नेछौँ। दाह संस्कारपछि हामी आफ्नो निवास घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 मा पुग्नेछौँ। हामी दुईजना श्रीमान श्रीमती आएका छौँ। म कमरेड लालध्वज पुन र मेरी प्रिय श्रीमती कमरेड ज्योति पुनको जोडी भएर आएका छौँ। हामी अब फर्किने तयारीमा छौँ, फर्किँदैछौँ।
यतिकै राम्रो।
यो अहिले यो बाटो चाहिँ धरमपानीबाट कालिकाको लेकसम्म पिच भएको रहेछ। यो प्युठानले चाहिँ विकास गरेकै छ। अब यो रोल्पा जिल्लाको यो रोन्टीगढी गाउँपालिकामा विकास अलिक कम भएको छ। अब कच्ची बाटोमा धुलो उडाउँदै दुःख कष्ट सहित हामी रोल्पा हुँदै हामी दाङ प्रवेश गर्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो अहिले हामी यो हिमालको दृश्य कैद गर्दैछौँ। यो दृश्यकै निम्ति भए पनि मेरी जीवनसङ्गिनी ज्योति पुनले यहाँ बसौँ, झरौँ, फोटो खिचौँ भन्ने कुरा गरिसकेपछि हामी यहाँ झरेर यी सबै दृश्यहरू यस मोबाइलको क्यामेरामा कैद गर्दै फोटो खिचियो। फोटो खिचिसकेपछि भिडियो बनाइयो। भिडियो बनाएर अब हामी दाईको अन्तिम श्रद्धाञ्जलीमा जाँदैछौँ। प्रेसर भन्ने रोग अत्यन्तै खराब, अत्यन्तै डेन्जर रोग हो। छडाखाडा राम्रो सकुशल मान्छेलाई पनि झ्याम्म हान्ने गर्छ। यसरी चाहिँ दाईलाई हानेर मार्ने काम गर्यो। यो बस चाहिँ दाङ जाँदैछ, दाङतिर हिँड्यो। यो बस दाङतिर गयो, हामी दाङतिर जाँदैनौँ। यहाँबाट देखिने मैचन्नेको लेक, नसोको गाउँ, खाल सबै देखिने गर्छ। हामी यहाँबाट अब यसरी हामी चाहिँ तयारीको साथ अब दाङतिर झर्ने तयारी भइरहेको छ र हामी दाङ पुग्नेछौँ भन्ने कुरा गर्न चाहन्छौँ। यो स्वर्गद्वारीको लेक, कालो लेक, सम्झनाको तरेलीमा राख्नको निम्ति सम्झनाको तरेली बनाएर यो दस्तावेज बनोस् भन्ने उद्देश्यसहित हामीले यो भिडियो तयार गरेका थियौँ। हाम्रो यो जन्मठाउँ प्युठान, प्युठानबाट हाम्रो कर्मथलो दाङतिर लाग्दैछौँ भन्ने कुरा राख्दै यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छौँ। हस्त, धन्यवाद। लाल सलाम।